मृगौला फेल हुनुको प्रमुख कारण विश्वव्यापी तथ्याङ्क हेर्दा र नेपालको तथ्याङ्क हेर्दा पनि मधुमेह चाहिँ नम्बर 1 कज हैन मृगौला फेल हुने। त्यही भएर हामीले अब हाम्रो शरीरमा भविष्यमा मधुमेह नआओस् भनेर अहिलेबाटै त्यसलाई चाहिँ कन्ट्रोलमा राख्नु पर्यो। सुरुमा चेक गर्नलाई धेरै सस्तो, जति तपाईँको चाहिँ ढिलो गर्छौँ त्यति पैसाको चाहिँ सत्यानाश। कतै मुटु ससक्क दुख्यो भने हामीलाई त कतै मेरो ग्यास्ट्रिक भयो कि अथवा मेरो मुटु दुख्यो भन्ने त छौँ नि त हाम्रो एउटा, तर सुरुमा त ग्यास्ट्रिक अथवा मुटु दुख्यो भन्छौँ, केही न केही त अवेरनेस त छ नि त्यहाँनिर होइन।
सुरुमा त ग्यास्ट्रिकै कुरा।
तर किडनीको त केही हुन्न, 50-60% फेल भइरहेको छौँ। अब गर्ने के त? जाडो मौसममा आफैमा पनि समग्र रूपमा मृगौला मात्र नभइकन मुटुहरू पनि फोक्सो भनौँ न होइन, सबैलाई चाहिँ त्यति राम्रो मौसम होइन।
नमस्कार, बुटवल टुडे टिभीको प्रस्तुति स्वास्थ्यका कुरामा हार्दिक स्वागत छ। स्वास्थ्यका कुरासँगै सरिना मरासिनी उपस्थित छु। स्वास्थ्यका कुरामा हामीले एकजना विशेषज्ञसँग हाम्रै स्वास्थ्यका बारेमा चर्चा गर्ने गर्छौँ। यसै सिलसिलामा आज हामीसँग मृगौला रोग विशेषज्ञ डाक्टर हुनुहुन्छ। खास गरी हामीले मृगौला रोगकै पेरिफेरीमा रहेर आजको स्वास्थ्यका कुरा अगाडि बढाउनेछौँ। आउनुहोस्, कार्यक्रममा स्वागत गरौँ मृगौला रोग विशेषज्ञ डाक्टर शक्ति बस्नेतलाई। स्वागत छ।
धन्यवाद।
आरामै हुनुहुन्छ?
ठिक छ, तपाईँलाई आरामै छ?
ठिक छ सर। अब कार्यक्रमै स्वास्थ्यका कुरा हो हाम्रो।
हजुर।
खास गरी हामी सम्पूर्ण रूपमा हाम्रो शरीरलाई स्वच्छ राख्नको लागि, स्वास्थ्य रहनको लागि के गर्नुपर्छ?
सुरुमै म चाहिँ अत्यन्त महत्त्वपूर्ण प्रश्न राख्नुभयो उहाँले। अब सम्पूर्ण रूपमा स्वस्थ राख्नको लागि वास्तवमा भन्ने हो भने हामीले अलिकति स्वस्थ जीवनशैलीको बारेमा जनचेतना हामीमा नि हुनुपऱ्यो र समाजमा पनि जनचेतना चाहिँ स्वास्थ्य सम्बन्धी जनचेतना फैलाउन जरुरी छ। अब स्वास्थ्य बिग्रेमा परिवारमा एकजनाको स्वास्थ्य बिग्रियो भने नि सबै परिवारै अस्वस्थ हुन्छ र समाज टोल गरी यो देशै अस्वस्थ हुन्छ भन्ने कुरा हामीलाई थाहा भएको कुरा हो। त्यही भएर अब तपाईँको के छ भने हामीले चाहिँ अब दैनिक रूपमा चाहिँ सन्तुलित आहार भयो होइन, अनि तनाव अहिले चाहिँ तनावको कुराहरू अलि माथि बढ्दै गइरहेछ, तनावलाई कम गर्नु पर्यो र तपाईँको नुन जन्य पदार्थ कम गर्नु पर्यो होइन। त्यसपछि एउटा ब्यालेन्स डाइट र चाहिँ एउटा चाहिँ रेगुलर एक्सर्साइज भन्छौँ हामी दैनिक रूपमा बिहानदेखि लिएर त्यसमा पनि तपाईँको चाहिँ वर्ष वर्षमा आफ्नो स्वास्थ्य परीक्षण गर्नु भनेर भन्छौँ। किनभने कतिपय रोगको लक्षण चाहिँ नदेखिने हुनाले र देखिने बेलामा ढिलो हुने भएको हुनाले चाहिँ हामीले चाहिँ स्वस्थ रहनलाई कम्ती पनि वर्षको एकचोटि स्वतःस्फूर्त रूपमा आफ्नो सामान्य स्वास्थ्य परीक्षणहरू गर्नुहोला भनेर भन्छौँ।
हजुर।
त्यसरी चाहिँ भन्ने गरेका छौँ।
अब तपाईँ त मृगौला रोग विशेषज्ञ 15 वर्षदेखि मृगौलासँगै काम गरिरहनु भएको छ।
हजुर
मृगौला भनेको के हो र के काम गर्छ?
हजुर, डेफिनेटली। अब हामी जन्मिसकेपछि प्रायः जसो भनौँ न अधिकांश मानिसमा दुईवटा मृगौला हुन्छ, कसै कसैमा एउटा पनि हुन्छ, कसै कसैमा मृगौला जोडिएर पनि जन्मेको हुन्छ र अब त्यो कुरालाई अलिक कम मात्रामा हुन्छ, प्रायः जसोमा दुईवटा मृगौला हुन्छ।
हजुर।
अब अरू अङ्ग जस्तै मृगौला पनि निकै महत्त्वपूर्ण अङ्ग हो। अब त्यही भएर हामीले चाहिँ यो किन महत्त्वपूर्ण अङ्ग छ, मृगौलाले के काम गर्छ भन्ने कुराहरू जान्न जरुरी छ। अब हामीलाई अहिले चाहिँ अलिकति चाहिँ पहिलाको तुलनामा म जब 15 वर्ष अगाडि मृगौला क्षेत्रमा कार्य गर्दै गर्दा र अहिलेको तुलनामा एटलिस्ट मृगौला रोग चाहिँ अलिकति खर्चिलो, अलिकति झन्झटिलो र अलिकति चाहिँ डेन्जर हुन्छ है भन्ने खालको जनचेतना चाहिँ यो 15 वर्षमा कतै कतै सुन्नमा आयो। तर अब यसले यही काम गर्छ र यो कति महत्त्वपूर्ण छ भन्ने कुरा अझै जनचेतना फैलिसकेको छैन र त्यही भएर अब अलिकति तपाईँको चाहिँ मृगौलाई चाहिँ अब हामीलाई अहिले थाहा भएको कुरा भन्नाले हामीले यत्र त्यत्र समाजमा सुन्ने भनेको मृगौलाले पिसाब बनाउँछ, फोहोर फाल्छ भन्ने चाहिँ यो चाहिँ अहिले सामान्य चिया पसलमा पनि हजुर चिया पसलमा पनि बुझाइ भएको छ यो।
बुझाइ भएको छ।
तर त्यति मात्र नभइकन अब यो प्लेटफर्म हजुर पानी खानुपर्छ भन्ने खालको कुराहरू छ।
अझ मृगौला बचाउनलाई पानी खानुपर्छ भन्ने अलिकति। हजुर।
अब मृगौलाको विभिन्न महत्त्वपूर्ण कामहरू हुन्छ होइन, खालि यो पानीलाई पिसाबको माध्यमबाट फोहोर फाल्ने यो मात्रै होइन। मृगौलाले तपाईँको अब अहिले त बहसै सुरु भइसक्यो, प्रेसर मुटुबाट हो कि प्रेसर चाहिँ मृगौलाबाट हो भन्ने खालको बहस। हाम्रो शरीरमा प्रेसरलाई सन्तुलन राख्नमा मृगौलाको महत्त्वपूर्ण भूमिका हुन्छ।
हाम्रो शरीरमा चाहिँ रगत बनाउनलाई, हामीले रातो रगत हेमोग्लोबिन भन्छौँ, त्यो बनाउनलाई नि मृगौलाले नै बनाउँछ। अब यो सुन्दा अचम्म लाग्न सक्छ होइन। अब हाम्रो शरीरमा यो हड्डी जुन अहिले हामी हिँड्न सक्छौँ, बोल्न सक्छौँ, यो हड्डी मजबुत गर्नलाई पनि मृगौलाले नै गर्ने हो। भनेपछि एउटा सानो मृगौलाले केवल पिसाब मात्रै निकालेर फोहोर मात्रै फाल्ने होइन कि रगत पनि बनाउँछ यसले, प्रेसरलाई पनि कन्ट्रोल गर्छ, तपाईँको शरीरमा भएको त्यो मेटाबोलिक वेस्ट प्रडक्ट भन्छ त्यो बाहिर निकालेर फालिदिन्छ, तपाईँको शरीरलाई चाहिँ मजबुत बनाउँछ, सबै धेरै कामहरू गर्छ यसले। त्यही भएर मृगौला चाहिँ अहिले बिस्तारै अब यसलाई चाहिँ तपाईँको हामी भन्छौँ टाइमली यसको चाहिँ चेकअप गर्ने, किनभने अघि नै भनिहालेँ मृगौलाको चाहिँ कुनै लक्षणहरू हुँदैन र यसको चाहिँ तपाईँको चाहिँ वर्षमा एकचोटि स्वतःस्फूर्त रूपमा चेक गर्नुपर्छ भन्ने कुराहरू नै हो।
जस्तो अब मृगौलालाई समस्या हुन नदिन सुरुदेखि नै हामीले के गर्नुपर्छ नि?
हजुर, यो चाहिँ कस्तो छ भने अब धेरै महत्त्वपूर्ण छ यो पनि प्रश्न। तपाईँको सुरुदेखि नै के गर्नुपर्छ भन्ने कुरामा जाँदै गर्दाखेरि मृगौला चाहिँ कुन कुन रोगले चाहिँ मृगौला फेल हुनसक्छ भन्नेमा जानु पर्यो होइन। तपाईँको अब
जस्तो हाम्रा दैनिक गतिविधिले मृगौलालाई असर गर्नुभन्दा पनि अरू रोगहरूको कारणले चाहिँ मृगौलालाई छुने हो।
यस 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 अब सामान्य भाषामा भन्नुपर्दाखेरि अहिले एउटा नेपालमा एउटा यस्तो परिवार छैन कि जहाँ चाहिँ उच्च रक्तचाप र मधुमेह नहोस्, भनौँ सुगर नहोस्। जुन जतै पनि हामीले यो रोग त पाउँछौँ होइन, जता गए मधुमेह, जता गए उच्च रक्तचाप। र मृगौला फेल हुनुको प्रमुख कारण विश्वव्यापी तथ्याङ्क हेर्दा र नेपालको तथ्याङ्क हेर्दा पनि मधुमेह चाहिँ नम्बर 1 कज होइन मृगौला फेल हुने। त्यही भएर हामीले अब हाम्रो शरीरमा भविष्यमा मधुमेह नआओस् भनेर अहिलेबाटै त्यसलाई चाहिँ कन्ट्रोलमा राख्नु पर्यो। भनेको मतलब दैनिक रूपमा व्यायाम गर्नु पर्यो, खानेकुरामा ध्यान दिनु पर्यो र बेला बेलामा आफ्नो सामान्य चेकअपहरू गर्नु पर्यो, जसले गर्दाखेरि चाहिँ भविष्यमा चाहिँ मधुमेह नआओस् भने। यो नसर्ने रोगमा पर्छ यो मधुमेह, उच्च रक्तचापहरू पनि नसर्ने रोगमा होइन। अब अहिले चाहिँ पहिला पहिला चाहिँ सर्ने रोगको महामारी थियो नेपालमा होइन, अब बिस्तारै नसर्ने रोगको पनि महामारी सुरु हुन लाग्यो, किनभने हामी सबैजना व्यस्त छौँ, सबैजनाको लाइफस्टाइल चाहिँ अलिकति भागदौडमै बितिरहेछ होइन।
हजुर,
कसैलाई खाने फुर्सद छैन, कसैलाई सुत्ने फुर्सद छैन, कसैसँग हामीसँग चाहिँ 10 मिनट हाम्रो व्यायाम गर्ने समय छैन, राम्ररी बसेर खाना खाने र मानसिक हजुर राम्ररी बसेर खाने समय छैन, टाइम टाइममा पानी पिउने समय छैन भनेपछि सबैजना भागदौडमा छौँ अहिले हामी।
शारीरिकभन्दा मानसिक काम।
त्यसले गर्दाखेरि हामीलाई कालान्तरमा गएर सुगर हुने, उच्च रक्तचाप हुने हुन्छ र त्यही कारणले गर्दा चाहिँ मृगौला फेल हुने हुन्छ। त्यही भएर हामीले त्यो सुगर र रक्तचाप आउन दिनबाट नै अगाडि नै चनाखो भएर त्यसलाई चाहिँ रोक्नुपर्ने हुन्छ।
अझ विशेष मधुमेह र उच्च रक्तचाप भइसकेको व्यक्तिहरूले त नियमित परीक्षण गर्नु पर्यो।
एक्ज्याक्टली, अब जो जसलाई चाहिँ तपाईँको मधुमेह छ, उच्च रक्तचाप छ, उहाँहरूले त परहेजमा बस्ने, नियमित औषधि खाने र आफ्नो मृगौलाको जाँच चाहिँ कम्तीमा 6 महिनामा एकचोटि गर्ने।
अब यही मृगौलाको जाँचकै कुरा गर्दाखेरि पनि अब पछि डायलासिस त महँगै छ नै, तर अघि पछि हामी नर्मल मान्छे, म सामान्य छु तर मलाई मृगौला चेक गर्न जान मन लाग्यो भने चाहिँ अहिले औषधि उपचार कस्तो छ नि नेपालमा? हामीले सुन्दा त महँगो छ भन्ने सुन्ने हो नि त, सामान्य नागरिक मेरो के छ भनेर बुझ्न जाँदाखेरि कस्तो छ उपचार पद्धति?
हजुर हजुर, पक्कै पनि यस्तो छ, तपाईँको जति ढिलो गर्यो त्यति खर्चिलो छ, जति हामी सुरुमै चनाखो भयो त्यति सस्तो पनि छ। एउटा सामान्य पिसाबको जाँच गर्नलाई अहिले यत्रो त्यत्रो हामी 50 देखि 100-200 रुपियाँ पनि गर्न सक्छौँ।
हजुर,
त्यो सामान्य पिसाबको जाँचले कम्तीमा तपाईँको मृगौलाको अवस्था कस्तो छ भन्ने कुरा एउटा जान्ने डाक्टर साहबले त्यो भनिदिनुहुन्छ। भनेपछि कति सस्तो होला त सुरुमा होइन, सुरुमा 100-200 रुपियाँ, म 100-200 रुपियाँ पिसाबको जाँच, 100-200 रुपियाँमा चाहिँ रगतको जाँच, ल केही शङ्का लाग्यो भने ल 1000 रुपियाँ 1000-1200 रुपियाँको भिडियो एक्सरे गरौँला होइन।
सुरुमा
त्यसमा केही थाहा पायो भने सुरुमै उपचार गऱ्यो भने यो मृगौला रोगबाट बच्न सकिन्छ। भनेपछि सुरुमा निकै सस्तो जाँच गर्नलाई, पत्ता लगाउनलाई होइन, तर जति ढिलो हुन्छ त्यति निकै महँगो, खर्चिलो र सम्भवतः नेपाली परिवारको जुन किसिमको यो आय स्रोत छ देशको, धान्नै गाह्रो, किनभने डायलिसिसमा जानु पऱ्यो हप्ताको दुईचोटि। हो, सरकारले डायलिसिस त निःशुल्क गरेको छ, तर महिनामा 20-25 हजारको औषधि खानु पऱ्यो, अनि त्यसपछि बेला बेलामा चाहिँ इन्फेक्सन होला के होला, हस्पिटलमा भर्ना गर्नु पऱ्यो, फेरि गएर चाहिँ चेक गर्नु पऱ्यो, रगत चेक यो त्यो चाहिँ, अनि हस्पिटल जाने आउने गर्नु पऱ्यो भने त कति खर्च छ होइन।
फेरि औषधि त उही महँगो छ।
तर अनि डायलिसिस त एउटा खर्च भयो, अर्कोलाई डायलिसिस नगर्नेले म मृगौला प्रत्यारोपण गर्छु भने त्यस पनि सुख छैन। त्यसको मृगौला प्रत्यारोपण गरिसकेपछि पनि गर्ने बेलामा नि लाखौँको खर्च छ, होइन?
त्यो भनेको त सामान्य नागरिकले सोच्न सकिँदैन प्रत्यारोपणलाई।
हजुर, गाह्रै हुन्छ। अनि त्यसपछि गरिसकेपछि पनि तपाईँको हजारौँ हजार रुपियाँको चाहिँ बाँचुन्जेल औषधि खानु पर्यो, ल्याब टेस्ट गर्नु पर्यो, चिकित्सककोमा गएर परामर्श लिनु पर्यो। भनेपछि सुरुमा सस्तो रोग अथवा सुरुमा चेक गर्नलाई धेरै सस्तो, जति तपाईँको चाहिँ ढिलो गर्छौँ त्यति पैसाको चाहिँ सत्यानाश, समयको सत्यानाश अनि मानसिक तनाव।
परिवारलाई नै तनाव,
हजुर, त्यो बिरामीलाई मात्रै होइन, परिवारलाई धरी मानसिक। हप्ताको दुईचोटि तिनचोटि डायलिसिस गर्नु पऱ्यो भने त उहाँलाई हस्पिटलसम्म त एकजनाले त पुऱ्याउनु पर्ने होला नि त।
एउटा कमाउन पनि पर्यो, औषधि उपचार गर्नु छ, अर्को फेरि बिरामीलाई रेखदेख गर्नु पर्यो।
हजुर, रेखदेख गर्नु पऱ्यो। भनेपछि मैले भने एउटा तपाईँको घरमा कोही बिरामी किडनी फेल छ, कोही कसलाई डायलिसिस गर्नु परेको छ भने म त त्यो होल परिवार नै किडनी फेल भएको जस्तो मेन्टल स्ट्रेस पर्छ उहाँहरूलाई, किनभने उहाँहरू त जानुपर्छ, हस्पिटल जानु पऱ्यो, धाउनु पऱ्यो, होइन? 4 घन्टा त्यहाँ डायलिसिसमा कुरेर बस्नु पऱ्यो, फर्काएर ल्याउनु पऱ्यो। त्यति गरेर सुख छैन। बेला बेलामा प्रेसर बढ्ने घट्ने, सुगर बढ्ने घट्ने, इन्फेक्सन हुने, यो यादि इत्यादि कुरा हुन्छ। बेला बेलामा रातारात दौडाउनु पर्ने हुन्छ। भनेपछि धेरै झन्झटिलो, धेरै खर्चिलो छ। तर सुरुवाती अवस्था थाहा पाउनलाई स्वतःस्फूर्त रूपमा हामी केही चेक गर्छौँ भने त्यो 200-400 हुने कुरा हो।
सबै जागरुक भएर सुरुमै चेक गर्यो भने सजिलो छ।
हजुर, हो।
हुन त अब अहिले नसर्ने रोगहरू प्राय लक्षणहरू पनि नदेखिकन आउँछन्, अघि हजुरले पनि भन्नुभयो। लक्षण देखिँदा कस्ता कस्ता देखिन्छन् नि?
अब हामीले वास्तवमा भन्नुपर्दाखेरि मृगौला रोगको चिकित्सकहरूले हामी खासै भन्ने हो भने लक्षणको धेरै कुरा गर्दैनौँ।
हजुर।
किन गर्दैनौँ भन्दाखेरि चाहिँ जबसम्म यो लक्षण आइसक्छ नि तबसम्म चाहिँ अलिक ढिलो भएको हुन पनि सक्छ।
ढिलो। हजुर हजुर।
त्यही भएर हामीले चाहिँ है त कम्तीमा हामीले, तर पनि अब कहिलेकाहीँ लक्षणकै कुरा गर्दाखेरि जुन यहाँले एउटा प्रश्न राख्नुभयो त्यसमा जाँदाखेरि अब लक्षण भनेको तपाईँको 50-60% मृगौला फेल भएपछि मात्रै देखिन्छ कि, त्योभन्दा अगाडि नदेखिन पनि सक्छ।
हजुर।
र पिसाब कम हुँदै जाने, जिउ सुन्निँदै जाने, होइन, खाना मन नलाग्ने, थकान महसुस हुने, त्यसपछि गएर निन्द्रा नलाग्ने, जिउ चिलाउने, वाक वाक हुने, होइन, पिसाबमा फिज आउने, यी लक्षणहरू देखिन सक्छ। जस्तो अब सामान्य भाषामा भन्नुपर्दाखेरि तपाईँको चाहिँ अब सपोज हामीलाई मुटुमा समस्या आयो, कतै मुटु ससक्क दुख्यो भने हामीलाई त कतै मेरो ग्यास्ट्रिक भयो कि अथवा मेरो मुटु दुख्यो भन्नेमा त छौँ नि त हाम्रो एउटा, तर सुरुमा त ग्यास्ट्रिक अथवा मुटु दुख्यो भन्छौँ, केही न केही त अवेरनेस त छ नि त्यहाँनिर, होइन।
सुरुमा त ग्यास्ट्रिकै कुरा।
तर किडनीको त केही हुन्न, 50-60% फेल भइरहेको छ, अब गर्ने के त भनेपछि वर्षको एकचोटि भनौँ न, हामी त तपाईँ जन्मदिनको ऊ पारेर वर्षको एकचोटि आफ्नो मृगौला चेक गर्नु पनि भन्छौँ, होइन, थाहा त भयो नि, त्यो चेक नगरिकन थाहा नहुने रोग भयो कि यो चाहिँ। त्यही भएर अनि त्यसपछि यो त्यो किसिमको जनचेतना नभएर तपाईँको चाहिँ अहिले धेरै ठाउँमा लेट आउने केसहरू भनौँ हस्पिटलमा। अब कोही कोही त पहिलोचोटि हस्पिटल आउनुहुन्छ, पहिलोचोटि नै 100% मृगौला फेल भएर डायलिसिसमा भनेपछि कति जनचेतनाको अभाव होला भन्नु त, होइन?
हामी आफ्नो स्वास्थ्यप्रति आफै पनि जागरुकता देखाउँदैनौँ, अब रोगले लक्षण दिँदैन।
देखाउँदैन, अनि सरोकारवालाले लक्षण दिँदैन भनेपछि त्यो त धेरै यो झुकाउने खालको रोग भनौँ न, होइन, सामान्य भाषामा झुकाउन सक्छ तपाईँलाई मृगौला।
हजुर।
तपाईँलाई लाग्छ कि मेरो मृगौला एकदम ठिक छ भन्ने जस्तो लाग्छ, तपाईँ हिँडिरहनु भएको हुन्छ, अचानक तपाईँको चाहिँ अब चाहिँ वर्षौँसम्म तपाईँले केही चेक गर्नुभएको हुन्न, होइन, न प्रेसर सामान्य जाँच्नु भएको हुन्छ न केही गर्नुहुन्छ। त्यही माथि नेपालमा अहिले चाहिँ तपाईँलाई चाहिँ खासै भन्यो भने पेनकिलर औषधि, आयुर्वेदिक औषधि किन्न डक्टरको प्रेसक्रिप्सन चाहिँदैन, होइन। अब तपाईँले कसै कसैलाई त एक दुईवटा पेनकिलर औषधि खाएर पनि टोटल मृगौला फेल भएको केसहरू हामीले ह्यान्डल गरेका छौँ। यो किसिमको जनचेतना समाजमा अब यस्तै च्यानल मार्फत हामीले लान सक्यौँ भने केही न केही चाहिँ पक्कै यसले इम्प्याक्ट पार्ने।
व्यक्ति व्यक्ति घर घरमा बुझाउन जरुरी छ।
हजुर हजुर, त्यो
जस्तो अब हुन त मृगौला भनेको नसर्ने रोग भनेर अघि नै भनिसक्नु भयो, तर कति रोगहरू चाहिँ पैतृक गुण वंशज तरिकाले पनि आएका हुन्छन्।
हजुर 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 हुन्छ पक्कै पनि।
कतिको हुन्छ नि वंशज प्रभाव?
अब मेजोरिटीमा चाहिँ यसलाई चाहिँ नसर्ने रोग वंशबाट नै आएकोहरू हुन्छ।
हजुर।
हामीले वंशबाट आएकोहरू पनि थियो। अहिले त अब मेडिकल साइन्सले पनि धेरै फड्को मारिसकेको अवस्था छ नि त। विभिन्न जेनेटिक टेस्टहरू हुन्छ, अब सामान्य अल्ट्रासाउन्डले पनि धेरै कुराहरू भन्ने हुन्छ। त्यही भएर वंशबाट पनि यो आउँछ, होइन। जस्तो पानीको फोकाहरू भयो, मृगौलामा पानीको फोकाहरू आउँछ, त्यस्तो कुराहरू भयो, होइन।
हजुर।
अनि अब हामीले अरू अरू रोगहरू भनौँ न। अब कहिलेकाहीँ चाहिँ अब त्यो किनभने वंशको के छ, नेपाल त भर्खर भर्खर मेडिकल सेक्टरमा अलिकति अगाडि बढ्दै गएको हो नि।
हजुर,
वास्तवमा भन्यो हाम्रो पहिलाको जेनेरेसनमा के थियो, बुवालाई के थियो, हजुरबुवालाई के थियो, जिजुबुवालाई के थियो, हामीलाई त थाहा छैन नि त।
थाहा छैन।
तर अब त्यो चाहिँ अब अहिलेको प्रविधिले हो यो चाहिँ वंशबाट आएको है भन्ने खालको चाहिँ एक दुईवटा चाहिँ रोगहरू हामीले पत्ता लगाउन सक्छौँ, इभन मृगौलाको पनि हो।
पहिला त मान्छे सिधै ड्यामेजै भएर यदि डेथ भइहाल्यो भने पनि अब झाँक्रीले हान्यो भनेरसम्म भनेको त हामी सुनेकै हो नि।
हजुर बाबा बाँड लाग्यो भन्ने खालको कुराहरू मैले पनि सुने हो।
हजुर हजुर।
त्यो त म पहिला वीर हस्पिटलमा काम गर्दाखेरि एज अ मेडिकल अफिसर त्यति बेला विभिन्न बिरामीहरू आउनुहुन्थ्यो। अब कसैलाई बाँड लाग्यो, कसैलाई केले छोयो, कसैलाई के त्यो थियो। तर अब अहिले प्रविधिले फड्को मार्दै गर्दाखेरि अब अहिले हामीले जेनेटिक हो कि होइन भनेर छुट्याउन सक्छौँ।
हजुर। अब मृगौला त एउटा बढी उपचारमा खर्चिलो पनि हो, जस्तो यसैमा पनि अब सामान्य आर्थिक अवस्था भएकोहरूलाई त कति रकम सङ्कलन गरेर के गरेर पनि औषधि उपचार त गरिएको छ। तर खास गरी कस्ता समुदाय या व्यक्ति पारिवारिक अवस्था कस्तो भएकालाई चाहिँ बढी देखिन्छ? हामीले अलि कमजोर भएकाको बढी सुन्छौँ, अलि आर्थिक अवस्था राम्रो भएकाले थाहै नदिई औषधि गर्ने हो कि उहाँहरू अलि सरल पनि भयो, उहाँहरूलाई आफैसँग आर्थिक अवस्था भएको भएर। तर हामी जति पनि देख्छौँ अब एउटा अभियान चलाउने भनेको त आर्थिक अवस्था कमजोरै भएको परिवारको हो, कस्तोमा चाहिँ बढी हुन्छ नि?
त्यस्तो छ। अब कसकोमा कुन समुदायमा बढी कुन समुदायमा कम भन्नलाई त अब एउटा नेपालव्यापी रूपमा ठुलो साइन्टिफिक डेटा नै चाहिन्छ, एउटा साइन्सको स्टुडेन्ट भएको नाताले।
हजुर
तर अब त्यो नभएको खण्डमा चाहिँ अब आफ्नो एक्सपिरियन्स नै सेयर गर्ने हो नि त होइन।
सरदर। हजुर हजुर हजुर
अब आफ्नो अनुभव सेयर गर्दाखेरि त्यस्तो यही पर्टिकुलर यही समुदायमा मृगौला रोग हुन्छ भन्ने खालको त्यस्तो खासै छैन। तर अब मेन कुरा के छ भने जुनमा पनि जो मृगौला रोग भनेको जस्तो समुदायमा नि हुनसक्छ र जस्तो एज ग्रुपमा नि हुनसक्छ होइन, भनौँ न तपाईँको, अनि अथवा जस्तो लिङ्गमा नि हुनसक्यो, होइन, स्त्रीलिङ्ग पुरुष भयो, यो भयो, अनि बच्चामा हुनसक्यो, बुढोमा हुनसक्यो होइन।
हजुर।
भनौँ न जस्तो समूह जस्तो मान्छेलाई पनि मृगौला रोग लाग्न सक्छ त्यस्तो। त्यही भएर हामीले त्योभन्दा पनि हामीले चाहिँ अझै पनि फेरि पनि पटक पटक होइन भन्ने चाहिँ के गर्छौँ भने वर्षमा एकचोटि मृगौला चेक गरौँ, सबैले गरौँ वर्षमा एकचोटि होइन।
सबैले गरौँ। अब
त्यति गर्नाले हामीलाई समयमै केही छ भने त्यसलाई उपचार गर्न सकियो नि त होइन, त्यसलाई
पहिला हुने मानसिक शारीरिक आर्थिक तनाव त हुने भएन।
हुने भएन। अनि एउटा क्वालिटी अफ लाइफ पनि त जस्तो तपाईँलाई मृगौला रोग लागिसकेर डायलिसिसमा जानुहुन्छ तपाईँको क्वालिटी अफ लाइफ राम्रो हुँदैन होइन। त्यही भएर अब त्यता पनि ध्यान दिनुपर्ने हुन्छ हामीले। त्यही भएर हामीले जहिले पनि त्यही भन्छौँ, चेक गरौँ, टेस्ट गरौँ, टेस्ट गरौँ, टेस्ट गरौँ, कम्तीमा वर्षमा एकचोटि टेस्ट गरौँ, सामान्य पिसाब रगतको जाँच गरौँ, धेरै कुरा थाहा हुन्छ भन्ने भन्छौँ कि हामीले। हाम्रो मूलभूत नारा नै त्यही हो, मृगौला रोग सम्बन्धी चिकित्सकहरूको देशव्यापी रूपमा टेस्ट चलाउँ, वाडा वाडामा टेस्टलाई अगाडि बढाउँ, पिसाबको जाँच अथवा रगतको जाँच। सरकारवाला, मन्त्रालय, प्रदेश, यो के के सबैले त्यतातिर फोकस गर्नु पऱ्यो। किनभने हो पक्कै पनि देशव्यापी रूपमा यो सुरुमा यत्रो 3 करोडजना जनसङ्ख्यालाई टेस्ट गर्दाखेरि ठुलो धनराशि खर्च भएको जस्तो लाग्छ, तर त्यसले भविष्यमा किडनी फेल बचाउँदाखेरि सुरुको धनराशिभन्दा हजुर त्योभन्दा कम चाहिँ सुरुवाती खर्च हुन्छ क्या यो।
त्यही डायलाइसिस गर्ने खर्च पनि त कम हुन्छ फेरि।
यो चाहिँ सरकारवालाहरूलाई बुझाउन नेपालमा खासै नसके हो कि जस्तो पनि लाग्छ कि मलाई त।
हजुर, जस्तो अब यही क्षेत्रमा अभियान पनि चलाइरहनु भएको छ।
हजुर हो। अब अस्ति भर्खर पनि हामीले, मेरो चाहिँ नेपाल किडनी फाउन्डेसन भनेर नन प्रफिट अर्गनाइजेसन छ, विगत 10 वर्षदेखि यसले विभिन्न कार्यक्रमहरू गर्दै आएको छ।
हजुर।
बेसिकली यो चाहिँ जनचेतनामूलक कार्यक्रम गर्छ। गएको महिना मात्रैमा हामीले यही बुटोलको आसपासमा लगभग 1000जना जतिको निःशुल्क मृगौला परीक्षण गऱ्यौँ कतिपय। अनि त्यसपछि मृगौला बचाउन कसरी सकिन्छ भन्ने खालको जनचेतनाको पम्पलेटदेखि लिएर अनि मृगौला बचाउनको लागि को खानपिन, जीवनशैली यसको बारेमा नि कुराहरू गऱ्यौँ।
जस्तो 1000जनालाई त भर्खर परीक्षण गर्नुभयो, नर्मल अवस्थामा आउनुभएका 1000जनामा सङ्क्रमण भएको देखियो त?
हजुर हजुर, यस्तो छ। अब हामीसँग डेटा छ अहिले, त्यो एनालाइसिस गर्न बाँकी छ, तर रफली अहिले जुन मलाई याद छ 1000जना आउँदाखेरि कतिले त एकदम धेरै उच्च रक्तचाप लिएर आउनुभयो र हामी क्रिएटिनिन भन्छौँ, क्रिएटिनिन पनि चेक गरेको थियौँ, त्यो पनि बढेको देखियो।
हजुर। हजुर।
कतिलाई तुरुन्तै हस्पिटल रेफर गर्नुपर्ने पर्ने भयो। उहाँ पहिलोचोटि आउनुभयो, क्याम्पमा आउनुभयो होइन, त्यही पनि हजुर शिविर छ भनेर आउनुभयो।
हजुर। त्यही पनि त्यो शिविर छ भनेर आउनुभयो।
अचम्मको कुरा यहाँ छ कि हामीले त्यसलाई बढी फोकस भनौँ आउनुभयो, पहिलोचोटि नै एकदम उच्च रक्तचाप देखियो र पहिलोचोटि नै उच्च चाहिँ तपाईँको चाहिँ क्रिएटिनिनको मात्रा बढेको देखियो। अनि हामीले उहाँलाई तुरुन्तै हस्पिटल पठाएर डायलिसिस पनि गर्नुपर्ने अवस्था पनि देखियो। भनेपछि हामी कहाँ छौँ भन्ने कुराहरू यो सामान्य अस्तिको क्याम्पले नै भनिरहेको छ। र बिचबिचमा अब तपाईँको चाहिँ सामान्य क्रिएटिनिन बढ्ने, त्यसपछि गएर उच्च रक्तचाप, सुगरको, मधुमेहको बिरामीहरू पनि एउटा चाहिँ राम्रै मात्रामा भेटिए।
अब खास गरी हामी चाहिँ के छ भने दिनमा 6 गिलास या अलि बढी पानी खानुपर्छ मृगौला सफा राख्नको लागि, मृगौलालाई स्वच्छ राख्नको लागि भनेर त्यही सुन्दै आएको हो नि त।
हजुर हो,
भूमिका कतिको छ नि?
यस्तो छ, यति उति पानी भन्दा पनि हामीले चाहिँ अब कसो पनि अहिले त कसै कसैले त एकदम धेरै पानी खान्छु, 7 लिटर खान्छु, 8 लिटर खान्छु भन्दा पनि आउनुहुन्छ क्या, भनेर गर्व गरेर होइन। भनेपछि तपाईँको कसो भने पानीको पनि हामीलाई पानी धेरै चाहिँदैन, 2.5 देखि 3 लिटर पानी पर्याप्त छ होइन। त्यो पनि अब पानी कसले कति खाने भन्दाखेरि हामी चाहिँ अब एज अ डक्टर हामी इन्डिभिजुअलाइज गर्छौँ कि जस्तो तपाईँको किडनी फङ्सन राम्रो छ, तपाईँको किडनी फङ्सन सबै ठिकठाक छ भने हामी 2-3 लिटर पानी खान भन्छौँ होइन।
हजुर
नियमित रूपमा एउटा इन्टरभलमा पानी पिउनुपर्छ भने पानी पिउनेलाई ह्याबिट बनाउनु पऱ्यो होइन। त्यो चाहिँ एउटा निःशुल्क औषधि हो फेरि मृगौलाको, पानी पनि औषधि हो फेरि होइन, तर निःशुल्क के, हेर्नु त कति राम्रो होइन।
हजुर हजुर
तर अब जसको मृगौला अलिकति चाहिँ ड्यामेज छ, जसको चाहिँ अलिकति चाहिँ डायलिसिसमा पुग्न पुग्न लागेको छ भने हामी उसलाई इन्डिभिजुअलाइज गरेर चाहिँ उसले कति पानी खाने त भनेर हामी त्यो पनि भनिदिन्छौँ। भन्नाले पानी धेरै खाँदैमा मृगौला स्वस्थ रहने र मृगौला राम्रो हुने भन्ने हुँदैन। शरीरले पानी तपाईँको जति चाहिन्छ त्यति लिन्छ र बाँकीको चाहिँ तपाईँको पिसाबको माध्यमबाट फालिदिन्छ। र जे कुरा पनि धेरै भयो भने, जस्तो शरीरमा पानी धेरै भयो भने मुख सुन्निने, मृगौलालाई बढी प्रेसर पर्ने होइन, मृगौलालाई बढी भार पर्ने हुन्छ। किनभने अल्टिमेटली उसले त पानी त किडनीमै जाने हो र उसले छान्नु पऱ्यो, उसले काम गर्नु पऱ्यो। त्यही भएर एकदमै धेरै पानी पिउनु पनि त्यस्तो यो चाहिँ यसलाई पनि अलिकति हामीले यस्तो कुराहरूलाई पनि समाजमा न्यूनीकरण गर्नुपर्छ। नियमित रूपमा पानी पिउने र 2-4 लिटर म्याक्सिमम् 2 देखि 3, 3.5 लिटरसम्म पानी पिउन सकिन्छ। र मैले अघि भने जस्तै फेरि मृगौला बिग्रेकाहरूको लागि फेरि हामीले कति पिउने भनेर इन्डिभिजुअलाइज गरेर उहाँहरूलाई त्यो पनि स्वास्थ्य चाहिँ हामी भनिदिन्छौँ।
उहाँहरूकै स्वास्थ्य अनुसार निर्धारण गरिन्छ।
फेरि कसै कसैलाई त पानी रेस्ट्रिक्सन पनि गर्नुपर्ने हुन्छ, एडभान्स स्टेज किडनी फेल भइसकेपछि अथवा कोही कोही डायलिसिसमा जानुहुन्छ उहाँहरूलाई त पानी खान पनि रोक्नुपर्ने स्थिति आउँछ, औषधिसँग मात्रै खानु है, अरू नखानु है भन्नुपर्ने पनि स्थिति आउँछ।
ए हजुर।
त्यही भएर जसको मृगौला ठिक छ उहाँले चाहिँ पानीको लागि 2-4 लिटर खान सक्नुभयो। जसको मृगौला बिग्रिसकेको छ अथवा चाहिँ बिग्रिने क्रममा छ उहाँहरूलाई पानी चाहिँ मिलाइदिन्छ।
जस्तो यही पानी खाने कुरामा पनि मृगौलालाई अब पानी पनि त स्वच्छै छ भनेर भन्न सकिँदैन नि त।
हजुर हो नि,
अझ बुटवल वरिपरिमा त चुनाको मात्रा बढी भएको पानी छ, कस्तो पानी ठिक हुन्छ नि?
एकदम। अब जति सक्दो तपाईँले अब यस्तो छ, अब प्रायः जसो यो अब यो बुटोल भनेको त ठ्याक्कै यो पहाड सकेर तराई सुरु हुने जस्तो एरिया हो नि त।
हजुर हजुर
अब हामी त गुल्मी, अर्घाखाँची, बागलुङ, प्युठान होइन, रोल्पा कहाँ कहाँबाट बिरामीहरू आउनुहुन्छ। प्रायः त्यो पहाडी क्षेत्रमा चाहिँ मेरो अनुभव चाहिँ तपाईँको चाहिँ अलिकति त्यहाँको पानीमा मिनरल बढी हुने भएर हो कि अलिकति पत्थरीको समस्या चाहिँ देखिरहेको छ होइन।
हजुर।
त्यही भएर हामीले सकेसम्म फिल्टर गरेर पानीलाई स्वच्छ बनाएर अब गाउँघरतिर पानी उमालेर फिल्टर गरेर पनि भयो। अब सकिन्छ भने तपाईँको अब अलिकति मिनरल वाटरै हुन्छ नि, अलिकति राम्रो खालको त्यो पनि लिन सकिन्छ। जस फिल्टर गरेर पानीलाई चाहिँ पानी चाहिँ कतिको स्वस्थ छ, पानी कतिको चाहिँ सफा छ भन्ने कुरामा धेरै ध्यान दिनुपर्ने हुन्छ। त्यही पानीको कारणले फेरि पछि गएर मृगौलामा पत्थरी आउने अनि त्यही पत्थरीको कारणले मृगौला ड्यामेज हुने पनि हुनसक्छ। यो प्रायः चाहिँ हाम्रो यो पहाडी क्षेत्रमा त्यस्तो मैले पाएको छु।
हामीले अब पानीमै पनि कुरा गर्दाखेरि मेम्ब्रेन कतिसम्मको चाहिँ ठिक्क हुन्छ हामीले खाँदाखेरि?
अब यस्तो छ डिफ्रेन्ट तपाईँको भनौँ न उसको के अरे यो डिफ्रेन्ट मसिनको डिफ्रेन्ट हुन्छ। अब हामी समग्रमा त्यो भन्दा पनि हामीले चाहिँ सकेसम्म सफा पानी पिउनु भन्छौँ।
मृगौला बिग्रिएको या डायलासिस गरेको अवस्थामा चाहिँ अल्कलाइनयुक्त पानी ठिक हुन्छ भनेर केही सुनिन्छ, यो सत्य हो कि नै?
सुनिन्छ। अब यस्तो छ, यो पनि हामीले फेरि पनि पेसेन्टलाई इन्डिभिजुअलाइज गर्नुपर्छ होइन।
हजुर।
सबै पेसेन्टलाई एउटै ब्ल्याङ्केटमा हालेर हेर्न मिल्दैन होइन, अथवा चाहिँ सबै मानिसलाई एउटै ब्ल्याङ्केटमा हालेर मिल्दैन। यसमा ब्ल्याङ्केटवाला एन्सर आउँदैन कि यसमा चाहिँ हजुरको, यसमा चाहिँ अगेन इन्डिभिजुअलाइज नै गर्ने हो होइन। अब इन्डिभिजुअलाइज गर्दाखेरि मैले अघि भने जस्तै किडनी फेलियरको स्टेजेसहरू हुन्छ होइन, अनि पानी कति उसले पिसाबको मात्रा कति गरेको छ त्यो हुन्छ, सबै गरेर अब त्यसरी नै हामीले चाहिँ उहाँहरूलाई चाहिँ पानीको प्रेसक्रिप्सन दिन्छौँ क्या।
त्यसो अब मृगौलाको हुन त लगभग 50-60% बिग्रेपछि नै थाहा हुन्छ भनेर भनिहाल्नुभयो, यसको कति चरण हुन्छ?
हो, यसको चाहिँ हामीले बेसिकली अहिलेसम्म त 1 2 3 4 5 भन्छौँ।
हजुर,
अनि जति नम्बर माथि गयो, 5तिर गयो, त्यति चाहिँ धेरै बिग्रेको भन्ने थाहा हुन्छ सामान्य भाषामा।
डेन्जर। हजुर।
अनि 5 भनेको मतलब चाहिँ तपाईँलाई बाँच्नको लागि चाहिँ रेनल रिप्लेसमेन्ट थेरापी भन्छौँ हामीले। त्यसमा चाहिँ के के पर्छ भने हेमोडायलिसिस पर्छ, डायलिसिस भन्छौँ सामान्य भाषामा।
हजुर।
अनि अर्को चाहिँ पेरिटोनियल डायलिसिस भन्छौँ, अनि पेटबाट गर्ने डायलिसिस हो। अनि अर्को चाहिँ मृगौला प्रत्यारोपण भन्छौँ। अनि 5मा पुगिसकेपछि हामीसँग विकल्प त्यो नै रहन्छ। अब 1 2 3 4सम्म जाँदाखेरि औषधिको माध्यमबाट मिलाउने हो होइन, लाइफस्टाइल, औषधि, डायट, धेरै कुराहरू छ यो मिलाउने। तर 5मा पुगिसकेपछि औषधि सँगसँगै तपाईँको डायलिसिस, मृगौला प्रत्यारोपण नै हो।
यो डायलासिस भनेको फेरि के हो नि?
डायलिसिस भनेको चाहिँ अघि मैले भने जस्तै तपाईँको 5मा पुग्यो नि, मृगौला फेलको स्टेज 5मा पुगेपछि अब भनेपछि त्यो अलमोस्ट किडनीले कामै गरेको छैन भन्ने कुरा भयो।
हजुर।
अब अघि मैले भने जस्तै तपाईँको शरीरमा त हामीले खाना खान्छौँ, फोहोर त जम्मा भएर बसिरहेको हुन्छ, त्यसलाई निकाल्नु पर्यो। अब मृगौलाले कामै गरेको छैन भनेपछि हामीले त्यो मसिन हुन्छ, एउटा डायलिसिस मसिन हुन्छ, त्यसमा चाहिँ त्यो रगत, बिरामीको रगत त्यहाँ पठाएर त्यो मसिनले रगत सफा गरेर फेरि सफा रगतलाई चाहिँ के भन्छ बिरामीभित्र छिराउँछ। त्यस्तो खालको हजुर मेसिन भयो, त्यसलाई चाहिँ डायलिसिस मेसिन भन्छौँ।
मेसिनबाट सफा गर्यो।
त्यो चाहिँ बेसिकली हप्तामा 3 चोटि गर्ने भनेर भन्छौँ, तर अब कहिले कहिले हामी हप्तामा 2 चोटि पनि गरेको अवस्था छ, किनभने अहिले स्रोत साधन अलिक कमी छ नेपालमा। तर वास्तवमा चाहिँ हप्तामा 3 चोटि 4 घन्टा गर्नु भन्छौँ, एकचोटि गर्दा 4 घन्टा गर्नु र हप्तामा 3 चोटि गर्नु भनेर चाहिँ किताबमा लेखेको पाइन्छ।
हजुर।
तर नेपालको सन्दर्भमा हामीसँग किनभने डायलिसिस मेसिन पनि कम छ, हामीलाई धेरैलाई डायलिसिस दिनु छ होइन, त्यही भएर हामीले चाहिँ तपाईँको हप्तामा 2 चोटि गर्न बाध्य भएर बसेका छौँ। त्यो चाहिँ एउटा मेसिन हो, डायलिसिस भन्ने मेसिन।
यो प्रत्यारोपण गर्ने कस्तो अवस्थाका बिरामीले हो?
हजुर हो। अब जसले चाहिँ तपाईँको जुन अहिले फेरि म त्यसमै फर्केँ, स्टेज 5मा पुगिसकेपछि तपाईँसँग विकल्प भनेको प्रत्यारोपण अथवा डायलिसिस नै रहन्छ होइन। तर अब तपाईँसँग अब नेपाल सरकारको मापदण्ड अनुसार तपाईँलाई चाहिँ आफ्नो रिलेटिभ्सले होइन नातागोताले दिने भन्ने कुरा छ नि त, त्यो सबै मिल्यो भने तपाईँ ट्रान्सप्लान्ट पनि जान सक्नुहुन्छ होइन। तर ट्रान्सप्लान्ट जान सकिएन विभिन्न कारणले गर्दाखेरि भनेपछि अब हामीसँग विकल्प डायलिसिस मात्रै रहन्छ।
अब नदुख्दै पनि मृगौला फेल त भइहाल्ने भयो।
हो, यो
अनि यसमा चाहिँ पत्थरीको भूमिका हुन्छ कि हुँदैन?
हुन्छ पक्कै पनि। पत्थरीको अघि हामीले पानीसँग जोडेर एउटा सन्दर्भ उठाएको थियो नि पत्थरीको होइन, त्यसमा चाहिँ तपाईँको पत्थरीलाई के छ नेपाल अहिले मेरो एक्सपिरियन्स सेयर गरौँ न होइन।
हजुर।
पत्थरी भएर बिरामीहरू आउनुहुन्छ होइन, अनि त्यसलाई चाहिँ अहिले कस्तो खालको जनमानसमा छ भने यसले दुखे छैन, यसले दुःख दिएको छैन र दुःख नदिएर नदुखेसम्म यसलाई के नगरौँ भन्ने खालको जस्तो कुराहरूमा बढी सुनिन्छ, मैले भेटेको छु कि।
सुनिन्छ। हजुर हजुर।
अनि अब मैले आफ्नो तर्फबाट सम्झाउने त कोसिस गरि नै रहेको हुन्छु होइन। अब मेन कुरा के छ भने अब यसलाई चाहिँ जनचेतनामूलक यस्तै अब टिभी मिडियाबाटै अगाडि लान पायो भने अलिक धेरैले सुन्नुभयो भने, जस्तो हामीले मृगौलामा पत्थरी यत्तिकै छोडिदियौँ भने त्यो पनि एउटा कज हुनसक्छ पछि मृगौला फेल हुने है त।
हजुर।
त्यसलाई यत्तिकै इग्नोर गर्न मिल्दैन। दुखेन, मेरो पिसाबमा रगत आएन, मलाई केही पनि भएन भनेर बस्यो भने पछि त्यसले नै फेल गराइदिन सक्छ। त्यही भएर यो पत्थरीलाई नै इग्नोर गर्नु भएन कि हामीले यसलाई पनि, पत्थरीलाई पनि चाहिँ अब यसको फेरि अगेन इन्डिभिजुअलाइज गर्नु पऱ्यो। एउटा बिरामीको कत्रो साइजको पत्थरी छ, कहाँनिर गएर बस्या छ, अड्क्या छ, के खालको छ, त्यो हेरेर त्यसको उपचार पद्धति विभिन्न हुन्छ। कसैलाई सामान्य अब सानसानो छ भने सामान्य औषधिले निक्लिन सक्छ होइन, कसैलाई ठुलो छ भने त्यसलाई तुरन्त अपरेसन गर्नु पऱ्यो। कसैलाई पत्थरी छ र पत्थरीको कारणले गर्दा पिसाब राम्ररी आउन सकेको छैन र पछाडि फर्केर त्यो किडनी नै सुन्नाइदिइसक्यो भने त्यसलाई पनि इमर्जेन्सी खालको चाहिँ अपरेसन गर्नु पऱ्यो भने विभिन्न कुराहरू छ। त्यही भएर पत्थरीलाई पनि हामीले दुखे छैन, मलाई केही भएको छैन, म नदुखेसम्म किन के गर्ने र भन्ने खालको चाहिँ यस्तो खालको चाहिँ मैले सुनेको हुनाले आज यो प्लेटफर्मबाट चाहिँ त्यो चाहिँ एउटा चाहिँ सोचै फेर्नु पऱ्यो कि अब बेला आइसक्यो सोच फेर्ने, नत्र भए त्यही पत्थरी कारणले भोलि मृगौला फेल हुन्छ अनि गाह्रो हुन्छ त्यति बेला चाहिँ।
सोचै त्याग्नु पर्यो। हजुर। अब ठ्याक्क जाडो मौसमको सुरुवातमै भन्दा पनि जाडो बुटवलमा बढेकै छ, यो जाडोमा हामीले कुरा गर्दैछौँ।
हजुर।
जाडो मौसम यो मृगौलाको समस्या भइसकेका व्यक्तिहरूलाई कस्तो मौसम हो?
जाडो मौसम आफैमा पनि समग्र रूपमा मृगौला मात्र नभइकन मुटुहरू पनि फोक्सो भनौँ न होइन, सबैलाई चाहिँ त्यति राम्रो मौसम होइन। तर विशेष गरी जाडोमा चाहिँ मृगौला रोग बिरामीहरूको कुरा गर्दाखेरि चाहिँ प्रायः मृगौला रोग बिरामीहरू चाहिँ धेरै औषधि खानुहुन्छ। उहाँहरूको लिस्ट हेर्नुभयो भने 5, 10, 15वटासम्म औषधि खाइरहनुहुन्छ, प्रेसरको, सुगरको होइन, त्यसपछि अरू विभिन्न औषधि, पिसाब आउने औषधिहरू खाइरहनुहुन्छ। अब जाडोमा के हुन्छ बेसिकली भन्दाखेरि जाडोमा चाहिँ हाम्रो चिसोको कारणले गर्दाखेरि हामी यो ब्लड भेसल भन्छौँ, के भन्छ नसा भन्छौँ नि सामान्य भाषामा, रगतको सञ्चार गर्ने नसा के, त्यो चाहिँ खुम्चिन्छ। त्यसले गर्दाखेरि चाहिँ प्रेसर बढ्छ के, प्रेसर बढ्छ होइन।
हजुर।
त्यसले गर्दाखेरि अब तपाईँलाई 5 mg को औषधिले भइरहेको कन्ट्रोल भएको पेसेन्ट जाडो मौसमले को कारणले गर्दाखेरि 10 mg पनि जान सक्छ, त्यति बेला धेरै चनाखो भएर बस्नुपर्ने होइन। त्यही भएर अब अनि प्रायः जाडो महिनामा तपाईँको कसो हुन्छ भने हामी दिन त छोटो हुन्छ, घाम कम लाग्छ। अब बुटोलमा त 2-4 दिन 5-6 दिन हप्ता दिनै घाम नलाग्ने अवस्था पनि आउन सक्छ। त्यति बेला हामी बाहिर निक्लिने, व्यायाम गर्ने, घाममा नजाने, हाम्रो चाहिँ भनौँ न है जाडो भयो आज म घरमै बस्छु भन्ने खालको अल्छी हुने त एउटा चाहिँ स्वाभाविकै हो। तर त्यो नगरिकन घाम लागोस् या नलागोस्, जाडो होस् या नहोस्, जाडो महिनामा कम्तीमा आफ्नो दैनिक व्यायाम भनौँ न, हिँड्ने कति आधी घन्टा 45 मिनट हिँड्ने हो कि के गर्ने हो कि त्यसलाई चाहिँ कन्टिन्युटी दिनुपर्छ। त्यो जाडोको बहानामा बसेर हामी चाहिँ होइन आज जाडो छ मैले केही गरिनँ भने त्यो चाहिँ एउटा चाहिँ कहिलेकाहीँ त्यसले चाहिँ ठुलो दुर्घटना निम्ताउन सक्छ। र अर्को कुरा जाडोमा चाहिँ इन्फेक्सन हुने चान्सेसहरू बढी हुन्छ होइन।
हजुर।
मान्छेलाई जाडोमा चाहिँ अलिकति डिप्रेसन हुने चान्सेसहरू बढी हुन्छ, जसले गर्दाखेरि चाहिँ तपाईँको चाहिँ खाइरहेको औषधि बिहान बेलुका एउटा नियमित समयमा खाएको औषधिहरू छुट्न सक्छ र अथवा चाहिँ डायलाइसिसकै समयहरू छुट्न सक्छ त्यो डिप्रेसनले गर्दाखेरि। त्यो भएर जाडोमा चाहिँ अलिकति चनाखो हुनुपर्छ। अब अनि अर्को कुरा के छ भने यो भयो अब स्वस्थ मृगौला भएको मान्छेहरूलाई पनि जाडो महिनामा जाडो छ, मजाले बसिरहेको छ घरमा, केही पनि गरेको छैन, पानी तिर्खा त लाग्दैन गर्मी महिनामा जस्तो होइन।
हजुर।
जाडोमा त हामीलाई खासै पानी तिर्खा लाग्दैन। सम्भवतः आज दिनभरिमा तपाईँले कति पानी पिउनुभयो मैले कति पिएँ भन्ने कुरा गर्नलाई पनि अहिले चाहिँ हामीलाई गाह्रै हुन्छ होइन, किनभने जाडो छ, पानीको त ध्यानै छैन। तर पनि शरीरमा आधी लिटरदेखि 1 लिटर पानीको मात्रा सास फेर्दा होइन अथवा छालाबाट गइरहेको हुन्छ, अनि किडनीलाई त पानी पुग्दैन। त्यही भएर जाडो महिनामा पनि नियमित रूपमा पानी चाहिँ लिनैपर्छ, त्यो कुरा पनि मिसिङ हुन्छ। त्यही भएर जाडोमा धेरै चनाखो हुन जरुरी छ।
सो अब यही पानीकै कुरा गर्दाखेरि जाडोमा तपाईँले भने जस्तै हामी अब गर्मी हुने ठाउँमा छौँ, बुटवलको कुरा गर्दाखेरि गर्मी हुन्छ, गर्मीमा स्वास्थ्यका लागि भन्दा पनि प्यास लाएर या केही कारणले पानी धेरै खाइन्छ।
हजुर,
जाडोमा पानी पिउने चाहिँ कसरी?
पानी यस्तो छ तपाईँको, अब जाडोमा चिसो पानीलाई अलिकति मनतातो बनाउने, पिउनलाई सजिलो हुने खालको बनाउने होइन, तर पिउन चाहिँ पिउने।
हजुर।
किन मैले अघि भने नि, हामीले केही नगरे पनि हामी यतिकै सास फेऱ्यौँ बस्यौँ दिनभरि भने पनि हाम्रो शरीरबाट आधी लिटरदेखि 1 लिटर पानी चाहिँ सास फेरेको माध्यमबाट र छालाको माध्यमबाट उडिरहेको हुन्छ।
हजुर।
अनि त्यसलाई त रिप्लेस गर्नु पऱ्यो नि त, अनि त्यसको लागि त पानी त नियमित पनि पऱ्यो नि त। जाडोमा तिर्खा लाग्छैन भन्दैमा पानी नपिउनु थाल्यो भने त फेरि किडनीलाई असर गर्छ नि त। त्यही भएर पानी चाहिँ पिउने नै हो। बरु अब चिसो पानी छ पिउन सकिन्न भने त्यसलाई मनतातो तातो बनाएर भए पनि पिउनु चाहिँ पऱ्यो। त्यो चाहिँ अलिकति जाडोमा कम पानी पिउने, किनभने जाडोमा तिर्खा लाग्दैन, तिर्खा नलागेपछि मलाई पानी नै चाहिन्न कि भन्ने खालको पनि सोच हुन्छ, तर त्यो होइन। शरीरलाई मैले भने नि, हामी केही नगरेर बस्दा पनि आधीदेखि 1 लिटर पानी चाहिँ शरीरबाट उडेर गइरहेको हुन्छ,
त्यसको लागि पानी खानै पर्यो।
त्यसको लागि पानी चाहियो।
हजुर।
त्यही हो।
अब अघि नै कुरा गर्दाखेरि पनि पछिल्लो समयको पुस्ताहरू अलिकति मानसिक तनावमा छौँ, यसले चाहिँ मृगौलालाई प्रभाव पार्छ कि पार्दैन?
हजुर हो, पार्छ डेफिनेटली। किनभने तपाईँको मानसिक स्वास्थ्य अहिलेको हाम्रो यो समाजमा यत्र त्यत्र छ होइन। पछिल्लो चरणमा सबैजना भागदौड छ, सबैजना चाहिँ हामी खासै भन्यो भने हामीसँग फुर्सद पनि छैन भने नै हुन्छ। हामी 10 मिनट हामीलाई राम्ररी खाना खानलाई फुर्सद निकाल्न सक्दैनौँ, नियमित पानी पिउनलाई फुर्सद निकाल्न सक्दैनौँ होइन। म त के भन्छु भने यस्तो किसिमको भागदौड गरेर हामीले 2-4 रुपियाँ कमाएर आफ्नै शरीरलाई टाइम दिन सक्दैनौँ भने त्यो 2-4 रुपियाँ के काम होइन।
त्यही भएर मानसिक स्वास्थ्यलाई ख्यालमा राखेर अलिकति स्ट्रेसलाई कम गरेर चाहिँ तपाईँको चाहिँ जीवनलाई अगाडि बढाउनुपर्छ भन्ने नै हाम्रो चाहिँ एउटा चाहिँ सल्लाह हुन्छ। अब तपाईँ जति बेला पनि स्ट्रेसमा हुनुभयो भने तपाईँको ब्लड प्रेसर बढ्ने अनि यतापट्टि सुगर बढ्ने एउटा कालान्तरमा गएर बढिहाल्छ कि त्यो, अनि त्यो सुगर र त्यो प्रेसरले गर्दा किडनीमा बाधा पुग्ने हुन्छ। त्यही भएर अब स्ट्रेसलाई कम गर्नै पर्छ, जसले गर्दा चाहिँ हामीलाई सुगर अथवा चाहिँ प्रेसर नआओस् होइन। अनि जसले गर्दा त्यो दुइटा नआयो भने त धेरै ठुलो समस्या चाहिँ किडनीमा आउनुबाट बच्छौँ नि त हामी। त्यही भएर हामीले चाहिँ यो स्ट्रेसलाई म्यानेज गर्नै पर्छ, हामीले ब्रेक लिनै पर्छ। हामी हप्तामा 7 दिन काम गर्ने भन्दा पनि हप्तामा चाहिँ 6 दिन काम गरेर एक दिन चाहिँ एउटा आफूलाई सेल्फ टाइम पनि दिनु पऱ्यो, लाइफस्टाइललाई मोडिफाइड गर्नु पऱ्यो कि बिहान बेलुका व्यायाम गर्नु पऱ्यो, सन्तुलित आहार लिनु पऱ्यो, नुनजन्य पदार्थ कम गर्नु, धेरै कुराहरू छ। त्यही भएर हामीले स्ट्रेसलाई चाहिँ म्यानेज गर्नु जरुरी छ।
खास खास त भनिहाल्नुभयो सन्तुलन आहारका पनि कस्ता कस्ता हुन् नि सन्तुलन आहार?
हजुर। सन्तुलन आहारमा अब किडनीको लागि हामी अथवा भनौँ न समग्र रूपमा भन्नुपर्दाखेरि हामीले प्रोटिनको मात्रा मिलाउनु पर्यो होइन, धेरै प्रोटिन पनि खान भएन। हामीले नुनको मात्रा मिलाउनु पर्यो, धेरै नुन खान भएन। हामीले चिल्लो कुराहरू जस्तो अब नेपालमा अहिले चिल्लो गुलियो भनेको त फेसनै भइसक्यो होइन।
हजुर।
तपाईँ कुनै चाडपर्व अथवा चाहिँ कुनै भनौँ न फङ्सनमा जानुभयो भने तपाईँलाई तारेको खानेकुरा, तपाईँलाई चाहिँ नुन भएको खानेकुरा, तपाईँलाई चाहिँ मिठाईहरूको परिकार, कलर भएका, यो सबै तपाईँ अहिले यो चाहिँ मलाई यो पहिला पहिला त्यति धेरै थिएन होइन, मलाई याद यो कतै हामी इन्डियाबाट सिकिरहेछौँ कि जस्तो पनि लाग्छ कि त्यहाँ एउटा हुन्छ नि मिठाईको परिकारै परिकार हो, यस्तो कुराहरूलाई चाहिँ हामीले ध्यान दिनुपर्ने हुन्छ होइन।
कलर भएका।
त्यो अब खाँदै नखाने भन्ने कुरा होइन होइन, खाना त खाने तर चाहिँ एउटा चाहिँ सर्टेन एमाउन्टमा खाने। अलि खाइसकेपछि नि जस्तो अब मैले मानिलिउँ आज म कुनै एउटा प्रोग्राममा गएँ, मैले दुईवटा गुलियो कुरा खाएँ र बढी चिल्लो कुरा खाएँ भने त्यो दिनमा राति खाइसकेर आएपछि यसो घरकै आँगनमा 15-20 मिनट यसो हिँड्यौँ भने पनि त्यसले पनि काम गर्छ होइन। भन्न खोजेको मतलब तपाईँको कहिलेकाहीँ त खानै पर्ने पनि हुन्छ, तर त्यो खाइसकेपछि त्यसलाई पनि पचाउनु पऱ्यो कि भन्ने मतलब रेगुलर एक्सर्साइज गर्नै पऱ्यो। त्यही भएर हामीले चाहिँ तपाईँको त्यो अब यो अहिले सेतो भन्छौँ कि हामी, सेतो धेरै सेतो कुरा नखानु भन्छौँ होइन। जस्तो नुन सेतै हुन्छ, चिनी सेतै हुन्छ, मैदा सेतै हुन्छ, भात हामी भात त खान्छौँ सेतै हुन्छ नि, यो सबै सेतो, यो सेतो कुरालाई चाहिँ मिनिमाइज गर्नु भन्छौँ कि आजकल चाहिँ हामीले चाहिँ त्यसरी भन्दाखेरि सम्झिन नि सजिलो, भन्नु पनि सजिलो कि सेतो कुराहरूलाई कमसेकम कम गर्नु भनेर हामीले यसरी सल्लाह दिन्छौँ।
त्यो भयो भने चाहिँ अलिकति आफ्नो स्वास्थ्य जोगाउन सकिन्छ।
हो सकिन्छ। त्यो सँगसँगै र नियमित रूपमा व्यायामलाई चाहिँ छोड्नु भएन, त्यसलाई चाहिँ लाइफस्टाइलै बनाउनु पऱ्यो, हिँड्नै पऱ्यो। कुनै एक्सक्युज भनौँ न, अब तपाईँको चाहिँ आज म थाकेछु, आज म बिजी भएँ, आज म यो भएँ त्यो भएँ भनेर तपाईँले दैनिक रूपमा 10-15 मिनट 20 मिनट हिँड्नुहुन्छ, त्यसलाई चाहिँ छोड्नु भएन।
आफ्ना नियमित कुराहरूलाई यिनी व्यायामलाई पनि नियमित काममा राखेर, काममै राखेर हिँड्नु पर्यो।
व्यायामलाई पनि सँगसँगै लाइफ काममै राखेर त्यसलाई पनि मेरो मेजर काम हो, यो मेरो लाइफमा चाहिन्छ भन्ने खालको चाहिँ हामीले त्यसलाई चाहिँ त्यसरी नै अगाडि बढाउनुपर्छ।
हामी त स्वास्थ्यका लागि समय नै नदिने, अरू कामलाई मात्रै काम भन्ने प्रचलन।
हजुर हो। अनि मैले त्यही भन्ने गर्छु नि त, अरू कामलाई काम दिएर त्यो कमाएको पैसा चाहिँ तपाईँको चाहिँ भोलि तपाईँले त्यही पैसाले उपचार गर्न पुगेन भने के काम भयो त भन्नु त होइन। त्यही भएर अब स्वास्थ्यको लागि समय दिनै पर्छ। स्वास्थ्यको लागि समय दिनु भनेको नि त्यो पनि पैसा कमाउनु हो कि, किनभने तपाईँले त्यो समय दिनुभयो भने यस डेफिनेटली, अनि फेरि क्वालिटी अफ लाइफ पनि भयो नि त, तपाईँ बिरामी भइसकेपछि यस।
भोलि हुने खर्च बचत भइरहेछ, तनाव रहित भयो।
त्यही भएर अब त्यतातिर पनि ध्यान दिनु जरुरी छ एकदमै।
अब 15 वर्षदेखि मृगौलासँगै काम गर्नुभएको छ, पीडित भनेको मृगौलाकै आउनुहुन्छ तपाईँसँग।
हजुर हजुर हजुर
अहिले सिद्धबाबा हस्पिटलमा हुनुहुन्छ बुटवलको, नियमित बिरामीहरू त आइराख्नुहुन्छ होला।
हो हजुर हो, नियमित म त्यहाँ अहिले फुल टाइमको रूपमा कार्यरत छु।
हजुर
पहिला सुरुवाती 5 वर्ष मैले वीर अस्पतालमा मृगौला विभागमा काम गरेँ।
हजुर
त्यसपछि आएर बुटवलमा, त्यसपछि रेगुलर रूपमा 10 वर्ष जति भयो बुटवलमै काम गरिरहेको छु।
हजुर।
लगभग 15 वर्ष भयो म मृगौला रोग सम्बन्धी काम गरेको र मेरो दिनचर्या नै बिहानदेखि बेलुकासम्म मृगौला रोगीहरूलाई उपचार गर्दैमा त्यसरी नै बित्ने गरेको छु।
बुझाउँदैमा, सोध्छौँ भन्दैमा।
हजुर हो। अनि सकेको एउटा खाली भएको टाइममा अलिकति जनचेतनामूलक कार्यक्रमहरूमा सहभागी हुने र अनि समयले भ्यायो भने त्यो हामीले गएको महिना गरेको जस्तै जनचेतना निःशुल्क मृगौला परीक्षण गरियो, अनि त्यति बेला निःशुल्क चाहिँ जनचेतनाको कार्यक्रमहरू अगाडि बढाइयो। यसरी नै चाहिँ अगाडि बढ्दैछ। र अब म त एउटा पार्ट मात्रै भएँ भनौँ न, यत्रो ठुलो देशमा म एउटा मृगौला रोग विशेषज्ञ र मैले गर्नुपर्ने कर्तव्यलाई चाहिँ अगाडि बढाएको छु। तर मेरो एउटा रिक्वेस्ट के छ भने सरकारवालाले पनि चाहिँ यो मृगौला रोगलाई चाहिँ अलिकति प्रायोरिटीमा राखेर अलिक जनचेतनालाई नै अगाडि बढाउनु पर्यो कि पोलिसीमै आउनु पर्यो।
पहिलो पाठ भनेको जनचेतना।
हजुर, जनचेतना नै आउनु पर्यो। हामी जबसम्म चेतना बढाउँदैनौँ अथवा त्यसलाई फैलाउँदैनौँ, हामीले मृगौला रोगीहरूको सङ्ख्या घट्ने हामीले नसोचे पनि हुन्छ। मेरो यो 15 वर्षको दौरानमा धेरै मृगौला रोगीको सङ्ख्या बढ्दै बढ्दै गएको मैले भेटेको छु। त्यही भएर भनौँ न, अब म पहिला काम गरेको वीर हस्पिटलमा पनि सुरुको 15 वर्ष अगाडि कस्तो थियो, अहिले कस्तो छ। प्रादेशिक अस्पतालमा 6 वर्ष विभागीय प्रमुखको रूपमा काम गरेँ। मैले सुरुमा काम गर्दाखेरि कति बिरामी ओपिडीमा आउँथ्यो, अहिले कति बिरामी ओपिडीमा छ। मैले त्यहाँ सुरुमा काम गर्दाखेरि तपाईँको कतिवटा डायलिसिस मेसिन थियो, कतिजनाले डायलिसिस गर्थ्यो, अहिले कतिवटा डायलिसिस मेसिन थपियो र अझै पनि कतिजना क्युमा छ।
पुग्दैन। हजुर।
हो, यस्तो यो चाहिँ मैले भने नि एउटा चाहिँ नसर्ने रोगको सङ्क्रमण स्थिति हो यो। अब तपाईँ हामीले आफ्नो तर्फबाट इन्डिभिजुअल तर्फबाट गर्ने कार्य भनेको एउटा लिमिटेसन हुन्छ, हामीले धेरै गर्न सक्दैनौँ, चाहेर पनि गर्न सक्दैनौँ होइन, किन हामी we are not in the policy making. हामी कुनै एउटा इम्प्याक्ट पुरै नेपाललाई देशलाई नै इम्प्याक्ट गर्ने खालको ठाउँमा त छैन। जो हुनुहुन्छ उहाँले त एउटा चाहिँ यसलाई चाहिँ गम्भीरताका साथ लिएर यसलाई चाहिँ तपाईँको नेपाली जनताको मृगौला बचाउने सरकारी रूपमा अभियान नै छेड्नु पऱ्यो कि, हर्षोल्लासका साथ नै यसलाई चाहिँ अगाडि बढाउनु पऱ्यो कि।
गर्न सक्
यो चाहिँ तपाईँको चाहिँ विश्व मृगौला दिवस हुन्छ होइन, मार्च महिनाको दोस्रो बिहिबार विश्वव्यापी रूपमा मनाइन्छ। अरू विकसित देशमा यसलाई चाहिँ तपाईँको कसो गर्छ भने तपाईँको ठुलो नेपालमा चाडपर्व आउँछ नि, दसैँ तिहार जस्तै मान्छे चाहिँ खुसी हुने हिँड्ने हुन्छ नि, अनि यताबाट उता बिदाई हुने हुन्छ नि। कतिपय देशमा त मृगौला दिवसमा बिदाई गरिन्छ, बिदाई गरेर चाहिँ मान्छे चाहिँ बाटोमा मृगौला बचाउँ भनेर प्ले कार्ड्सहरू लिएर, टी सर्ट लगाएर, साइकल लिएर, के गरेर एउटा जुलुसै निकालेर चेतनाको लागि एक दुई दिन चाहिँ देशव्यापी रूपमा भनौँ न सबै देश नै त्यो चाहिँ त्यसमा कन्सन्ट्रेट भएर त्यसरी मनाउनुहुन्छ। अब यहाँ फाटाफुट्टा चाहिँ र्याली पनि देख्न गाह्रो छ।
त्यही स्वास्थ्यसँग सम्बन्धित उही पीडितहरूले मात्रै गयो, त्यतिमै सीमित छ।
गयो त्यतिमा सीमित छ। अब मृगौला दिवस मनाएको रे, ल देशव्यापी रूपमा चाहिँ सरकारले ल ठुलै मनायो रे भनेर खासै मैले त सुनेको छैन यो 15 वर्षमा त।
जस्तो तपाईँ त डाक्टर हुनुभयो, यही मृगौला रोगीहरूसँगै पीडितहरूसँगै मृगौला रोग भइसकेका मान्छे हरेक तरिकाले पीडितै छन्, उनीहरूसँगै हुनुहुन्छ।
भनेपछि हजुर
उपचार पनि महँगो छ सुरु भइसके पछाडि, अब अहिले प्राइभेट हस्पिटलमा हुनुहुन्छ, केही समय अगाडि सरकारीमा पनि हुनुहुन्थ्यो। कसरी गयो भने चाहिँ सबैले सरल र सहज पहुँच पाउँछन् होला? अहिले त धेरै टाढा टाढाको बुटवलै आउनुपर्ने अवस्था छ, तपाईँको हरेक जिल्लामा त मृगौला रोगको उपचार छैन।
हजुर। अब उपचारको सन्दर्भमा सरल र सुलभ बनाउनलाई पहिला अलिकति यसको रुट टु रुट कजतिरै जानु पर्ला होइन। जस्तो अब मैले अघि भन्छ सकेसम्म रोग नलाग्नेतिरै बढी हामी चर्चा गऱ्यौँ नि त।
हजुर।
अब ठिकै छ, अब रोग लागेपछि सर्वसुलभ कसरी गर्ने भन्नेमा प्रवेश गऱ्यौँ अहिलेको।
हजुर।
अब मेन कुरा के छ भने तपाईँको चाहिँ जनशक्तिमा जानु पऱ्यो कि। अहिले नेपालमा तपाईँको मृगौला रोग चिकित्सकहरू हातमा गन्न मिल्ने खालका छन् भनौँ न, भन्नाले गन्ने मात्रै छ भनेपछि मलाई लाग्छ 60-70 भन्दा बढी छैन।
गण्य मात्रै छन्।
त्यो पनि प्रायः जसो सबै ठुलो सहरहरूमा केन्द्रीकृत छ। काठमाडौँमै अब भनौँ न अहिले बिस्तारै आएर अब अलिकति बुटवल, चितवन, पोखरा, विराटनगर, अब यो यति मात्रै त नेपाल त होइन होइन, नेपाल त धेरै ठुलो छ, पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म छ।
हजुर।
कम्ती पनि अब अहिले तपाईँको सरकारले भोलिको दिनमा सर्वसुलभ आजको आजै त बनाउन सम्भव छैन, किनभने यो
समय लाग्छ।
कि एउटा स्पेसलिस्टलाई स्पेसलिस्ट बनाउनलाई वर्षौँको मेहनत लाग्छ। तर जे भए पनि भोलिको दिन नेपालमा सर्वसुलभ किसिमबाट चाहिँ अगाडि बढ्नलाई मृगौला रोगको चाहिँ तपाईँको चाहिँ हामीले कम्ती पनि मृगौला रोग एउटा चिकित्सक एउटा पढेर आइसक्नु भएपछि उहाँलाई मृगौला रोग सम्बन्धीको ट्रेनिङ अथवा चाहिँ उहाँलाई हायर एजुकेसनको लागि पठाउनु पर्यो। त्यसरी नै डायलिसिस नर्सहरू उत्पादन गर्नु पर्यो देशव्यापी रूपमा। त्यसरी नै अनि दरबन्दीको पनि सिर्जना गर्नु पऱ्यो। ल पढ्नुभयो, मेरो कतिपय साथीहरू, जुनियर साथी, सिनियर साथीहरू नेपालमा पढ्नुभयो, एउटा चाहिँ थायी जागिर छैन, लोकसेवा खुल्दैन होइन, उहाँहरू देश छोडेर जानुभयो, अहिले विदेशमा गएर चाहिँ उहाँहरूले सेवा गरिरहनु भएको छ।
अर्को कुरा डाक्टरहरूलाई उचित पारिश्रमिक पनि छैन भन्छन्।
पारिश्रमिक छैन, पारिश्रमिक पनि छैन।
हजुर।
ल ठिकै छ, पारिश्रमिक छैन, कोही त अब एउटा किसिमको विदेश नगइकन बुवा आमासँग बसौँ, थोरै खाएर भए पनि पारिवारिक खुसीलाई बढी प्रायोरिटीमा राखेर बस्ने चिकित्सकहरू पनि हुनुहुन्छ नि त होइन।
हजुर।
जस्तो नेपालमै बस्न
जहाँ जागिरको पनि सुरक्षितता हुनु पर्यो।
त्यस्तो चिकित्सकहरूलाई पनि एउटा चाहिँ अब जागिरको सुरक्षित भयो भने पो उहाँहरू बस्नुहुन्छ। 10 वर्षमा दुईचोटि तिनचोटि लोकसेवा खुल्छ, त्यो पनि एउटा दुईवटा सिटको लागि। अब त्यो कसले कुरेर बस्ने, कहिले खुल्ने हो, कति कुर्ने हो गइसक्छ होइन।
कति समय कुर्ने, उमेर गइसक्छ। हजुर।
अनि त्यसपछि अब त्यो तपाईँको प्रपर जब प्लेसमेन्ट भएन भने तपाईँले चाहिँ डेफिनेटली अर्को अप्सन्सहरू त खोज्नुहुन्छ।
खोज्नै पर्यो।
अनि अब अहिले त ग्लोबल भिलेजको जमाना छ, कनेक्टिभिटीको जमाना छ, सबैको हात हातमा स्मार्टफोन छ, एभ्रिवेयर लाइक कहाँ जब आयो, अहिले कहाँ भ्याकेन्सी छ, एक सेकेन्डमा थाहा हुन्छ। मृगौला रोगलाई कति तलब दिन्छ विदेशमा, हाम्रो देशमा कति तलब दिन्छ होइन, यो त सबैलाई थाहा छ नि त। यो त आजकल त कसैले के इन्फर्मेसन लुकाउनु त सक्दैन, it's quite informative age होइन।
लुकाएर लुक्ने कुरै भएन। हजुर।
त्यही भएर अब धेरै गाह्रो छ यसमा त, अब कलेक्टिभ वेमै लाग्नुपर्छ, धेरै होमवर्क गर्नुपर्छ, तपाईँको नीतिमा चेन्ज ल्याउनुपर्छ, पोलिसीमा चेन्ज ल्याउनुपर्छ, देशमा उत्पादन भएको दक्ष जनशक्तिलाई विदेश पलायन हुन दिनु नहुने खालको चाहिँ एउटा चाहिँ तपाईँको नीतितिर अहिले हामीले काम गऱ्यौँ भने 2-4 वर्षपछि रिजल्ट आउँछ होइन। यतिकै चलिरहेछ भन्यो भने भोलिको दिनमा यो 50जनाबाट घटेर 20-25जना पनि नहुने र मृगौला रोगको उपचार गर्नलाई विदेश धाउनु पर्ने, सबैको विदेश धाउने सामर्थ्य त छैन नेपालमा होइन।
छैन नि त। हजुर।
सबै विदेश धाउने भनौँ न, अब प्लेनको टिकट काट्नु पऱ्यो, जानु पऱ्यो, खानु पऱ्यो, बस्नु पऱ्यो, त्यो भएन पटक पटक।
एकपटकको कुरा पनि भएन, आउँदामा दुई पटक भयो।
अब त्यो दिन नआउला भन्न सकिन्न है त। मैले त यसरी लिइरहेको छु, किनभने म त अब त्यो स्टेजमा छु कि 15 वर्षको एक्सपिरियन्स सेयर गर्ने स्टेजमा छु नि, मैले त देखेको छु नि त।
हजुर।
त्यही भएर मैले त्यो दिन नआउला भन्न नि भन्न नसक्ने स्थितिमा छु, किनभने यत्रो ठुलो 3 करोड जनसङ्ख्या भएको देशमा 40-50जना मृगौला रोग विशेषज्ञ हुनुहुन्छ, त्यहीमाथि कतिले त अब देशै छोडेर पनि गइसक्नुभयो। भनेपछि हामी कहाँ छौँ भन्ने कुरा त यही डाटा हेऱ्यो भने थाहा हुन्छ नि त होइन, भन्नु त। त्यही भएर अब धेरै कुराहरू गर्नु छ। अब सरकारले सायद यो हाम्रो पोडकास्ट सुन्नुभयो र केही अलिकति योबाट चाहिँ प्रेरित हुनुभयो भने उहाँहरूले केही पोलिसीमा चेन्ज ल्याउनुहुन्छ कि भन्ने आशा त हो, आशा गरौँ।
आशा गर्न त छोड्नु भएन। हस्, समय र संवादको लागि धेरै धन्यवाद।
ए हस्, thank you.
दर्शकवृन्द, कार्यक्रम स्वास्थ्यका कुरामा आज हामीले वरिष्ठ मृगौला रोग विशेषज्ञ डाक्टर शक्ति बस्नेतसँग कुराकानी गऱ्यौँ। उहाँसँग हामीले मृगौला के हो, कसरी समस्या आउँछ, समस्याबाट बच्न के गर्ने र मृगौला फेल भइसकेका अवस्थामा कसरी अगाडि बढ्ने भन्ने विषयमा चर्चा गऱ्यौँ। यही चर्चासँगै कार्यक्रमको हामी अन्त्यमा आएका छौँ। अर्को श्रृङ्खलामा अर्का विशेषज्ञ डाक्टरसँग कुराकानी गर्नको लागि उपस्थित हुने नै छौँ। तपाईँ बुटवल टुडे टिभी हेर्दै गर्नुहोला। नमस्कार।